नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बाढी पहिरोका कारण देशभरका मुख्य 6 राजमार्ग अवरुद्ध, 5 राजमार्ग एकतर्फी सञ्चालन। प्रधानमन्त्री ओली भदौ 31 गते भारत जाने, आलमलाई दोषी ठहर गर्न माग गर्दै पुनरावेदन। यस्ता छन् महाधिवक्ताका कार्यालयका जिकिरहरू। दलित अभियन्तालाई प्रश्न, दलित समुदायभित्रै किन छ त विभेद? गृह मन्त्रालयले विमानस्थलमा खटायो हालै लोकसेवा पास गरी आएका 45 जना नयाँ अधिकृत। पशुपतिनाथमा चारै ढोका खुला, बिहानैदेखि भक्तजनहरूको घुइँचो। लुम्बिनी प्रदेशमा एक वर्षमा 1120 जना सवारी साधन दुर्घटना, 506 जनाको मृत्यु। धनगढीमा भीषण आगलागीबाट 8वटा सटर जलेर नष्ट। बिचौलिया र कर्मचारीलाई सेटिङमा 6 बुँदे मापदण्डले सहज बनायो। पूर्व मन्त्री राजकुमार गुप्तालाई अख्तियारमा बोलाइयो। रासपाको फेरि नयाँ ट्रिक, प्रदेशको स्वाङ पुनः दिमाग फनफनी घुम्ने जस्तो। नेपाल भारत बहुआत्मीयमा सम्बन्ध राम्रो। नेकपा यसलाही रामकुमारी झाँक्रीको नो रिस्पोन्स। माधव नेपाल जनकपुरबाट फर्किएपछि बैठकबाट टुङ्गो लाग्ने। ओलीलाई भीम रावलको कटाक्ष, सुतेको र बिरामी भएका कामबारे पनि समय घटाउने हो कि? यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। ओली किन डराउँदैछन् विद्यासँग, को को छन् त विद्याको साथमा? तत्कालीन नेकपाको विभाजन हुँदै माधव नेपाल समूहको वर्गीगमनपछि एक छत्र शक्ति आर्जन गरेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू नरहुन्जेल शक्तिमै नरहने घोषणा आफैले सार्वजनिक गरेका हुन्। यो अभिव्यक्ति उनलाई यति बेला भारी परेको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सारेर प्रतिस्पर्धा शक्ति बनाउने कसरत हुन थालेपछि ओलीको निद्रा हराम हुनु स्वाभाविक पनि हो। त्यसैले नयाँ समूहहरूलाई जरैदेखि निमुट्ने रणनीतिमा ओली लागिरहेका छन्। भण्डारी सक्रिय राजनीतिमा आउँदा ओली किन झस्किरहेका हुन् त? नेकपा एमालेको आसन्न विधान महाधिवेशनलाई लक्षित गरी एमाले आन्तरिक छलफल भइरहेको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति विद्या भण्डारी घोषित रूपमा नै एमालेको नयाँ नेतृत्व लिने गरी अघि सरेपछि ओली झस्किएका मात्र होइनन्, विद्यालाई राजनीतिमै आउन नदिने रणनीति समेत खेलिरहेका छन्। ओलीले यस्तो रणनीति अपनाएका छन् भने कि सर्प डसी मर्छ कि लट्ठी भाँची जान्छ। जस अनुसार पदाधिकारी सचिवालय हुँदै पोलिट ब्युरोको बैठकसम्म आइपुग्दा विद्याकै समूहको नूर निगरानी ओलीले यति बेला राखिरहेका छन्। जस अनुसार पार्टी सदस्य नवीकरण गरिसकेको घोषणा गरेको विद्यालाई निरुत्साहित गर्ने गरी सदस्यता नवीकरण नगर्ने निर्णय गराउने ओलीको तयारी पनि थियो। तर विद्याको समूह जबरजस्ती रूपमा प्रतिवादमा आयो, जसले गर्दा सदस्यता नवीकरण नगर्ने निर्णय गराउने आँट ओलीमा भएन, तर सदस्यता पेन्डिङमा पनि राख्न सफल भए। अब केन्द्रीय सदस्य समितिबाट विद्याको सदस्यता रोक्ने तयारीमा छन् ओली। शुक्रबार र शनिबार बसेको पोलिट ब्युरो बैठकमा सबैभन्दा बढी बहसको विषय बन्यो विद्या भण्डारी। पछिल्लो दिन स्थानीय कमिटीहरू सदस्यहरू किरण गुरुङ, खजराज अधिकारी, डाक्टर राजन भट्टराई सहितका नेताहरूले भण्डारीको सङ्गठित सदस्यता विधान अनुसार नवीकरण गर्नुपर्ने भन्दै विधान देखाउँदै उनको सदस्यता नवीकरणको विषयमा पनि यस्तै प्रश्नहरू उठाएका थिए। त्यसपछि संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले पनि समूहबाट गल्ती भएको भन्दै आत्मआलोचना गरे। उनले आफूले गल्ती गरेको भन्दै आत्मआलोचना गरिरहेका महासचिव शङ्कर पोखरेललाई पनि उनले रोकिसकेका छन्। त्यसपछि बोलेका कर्ण थापाले पनि पार्टी निषेधाज्ञा राजनीति गर्न नहुने भन्दै पार्टी विधान संशोधन गर्दा उमेर हदको विषयमा पहिल्यै निर्णय भइसकेकाले यस विषयमा प्रवेश नै गर्न नहुने अभिव्यक्ति दिएका थिए। दोस्रो दिनको बैठकमा पनि ओली पक्ष र भण्डारी पक्षका नेताहरू आम्ने सामने भए। ओली पक्षका नेताहरू महेश बस्नेत, पार्वता गुरुङ, निरुदेवी पाल र राजेन्द्र रावल, ज्वाला कुमारी शाह लगायतले भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउनै नहुने अभिव्यक्ति दिएका थिए। भीम आचार्य, अग्नि खरेल, अरुण नेपाल, परशुराम मेघी गुरुङ, आनन्द पोखरेल, गौरी बली लगायतका नेताहरूले भण्डारीको पक्षमा बोल्दै पार्टीलाई ध्रुवीकरण हुनबाट जोगाउनु पर्ने बताए।
तर ओली डेक चलेनन्। समापन बैठकमा बोल्दै ओलीले भण्डारी सक्रिय राजनीतिमा आउन नहुने अड्यान दोहोऱ्याएका थिए। बरु उनले एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहनेहरू शक्तिहरू सलबलाएको आरोप समेत लगाएका हुन्। अन्तत पार्टी नेतृत्वको भण्डारीसँग नै सल्लाह गर्ने र केन्द्रीय समितिबाट टुङ्गो पुर्याउनु पर्ने निष्कर्ष निकाल्दै पोलिट ब्युरोले पार्टी विधानको धारा 8 र 9 मा टेकेर सदस्यता नवीकरण पेन्डिङमा राखिदियो। ओली पक्षका नेताहरूले विधान अनुसार पार्टी सदस्यता नवीकरण गर्न नमिल्ने बताइरहँदा केही नेताहरूले भने भण्डारीको सदस्यता नवीकरण भइसकेको बताएका छन्। उनीहरूले यस विषयमा पार्टीको आगामी केन्द्रीय कमिटिको बैठकमा छलफल हुने बताएका छन्। भण्डारीलाई किन रोक्न खोजिरहेका छन् त ओली? दशौं महाधिवेशनपछि पार्टीमा एक छत्र पार्टी चलाइरहेका ओलीले पार्टीभित्रै सबै कार्यकर्ताहरूलाई समेटेर लैजानु पर्नेको साटो केहीलाई काखा र केहीले पाखा प्रवृत्ति दोहोऱ्याए। यही कारण पनि पार्टीभित्र ओलीको चेपुवामा परेकाहरूले यति बेला ओलीको विकल्प खोजिरहेका छन्। विकल्पमा भण्डारीलाई अगाडि सारेका हुन्। पार्टीभित्र भण्डारी पक्षका नेताहरू पछि पर्दै जाने र विगतमा माधव नेपालतर्फ लागेका नेताहरूलाई पनि अवसरबाट वञ्चित गर्दै जाँदा ओलीको विपक्षीमा पार्टीभित्र ठूलो पंक्ति नै तयार भएको छ। उपत्यकाका 3 जिल्ला मध्ये भक्तपुरको ओली समूह अल्पमतमा पर्यो भने अरू जिल्लामा भण्डारी पक्षका नेताहरूले ओली पक्षलाई क्लिप स्वीकार्नै दिएनन्। ओलीको आफ्नै प्रदेश कोशीमा पनि भण्डारी समूहको जिल्लादेखि नै प्रदेश कमिटी र समितिहरू बलियो प्रभाव पर्दै गएको छ। बागमतीमा पनि ओली भन्दा भण्डारी समूह बलियो छ भने गण्डकीमा ओलीले अगाडि सारेका मायानाथ अधिकारीको पनि प्यानलमै हार्दा प्रदेश अध्यक्षमा नवराज शर्माको प्यानल निर्वाचित भयो। मदन भण्डारी फाउन्डेसनका अध्यक्ष पनि बागमती प्रदेशका पूर्व मुख्य सचिव डोरमणि पौडेल छन्। यसबाहेक युवा सङ्घ र अनेरा सभ्युको निर्वाचनमा आधिकारिक रूपमा टोली भन्दै डाक्टर सुजन करिडोर वा क्षितिज बेथिया पनि यसमा खर्चिएका छन्। यसो सबै कुराले हेर्ने हो भने यति बेला केपी शर्मा ओलीको पत्ता साफ हुने जस्तो देखिन्छ। त्यही डरले पनि होला सायद विद्यादेवी भण्डारीलाई भित्र आउन दिन नहुँदैन र पार्टी प्रवेश गर्न दिनु हुँदैन भन्ने ओलीको अडान। संसदीय निर्वाचन जनताको मतबाट स्वीकार्य भएका पार्टी महासचिव शङ्कर पोखरेल र स्थानीय कमिटी सदस्यहरू डाक्टर राजन भट्टराई, भानुभक्त ढकाल र महेश बस्नेत जस्ता नेताहरू पार्टीभित्र ओलीका खास भन्दा निर्वाचन जितेका नेताहरू समेत पार्टी र सरकारमा ओझेल परेका छन्। अख्तियार नेपाल महिला संघ अनेरा सभ्युमा पनि भण्डारीको बलियो पकड देखिएको छ। अनेरा सभ्युबाट पनि राजनीति सुरुवात गरिरहेकाहरू सुरुदेखि नै पार्टीमा पनि भण्डारी पक्षमा उभिँदै आएका छन्। यही कारण ओलीलाई आगामी महाधिवेशनमा भण्डारीसँग अध्यक्ष पदमा भिड्नु पर्यो भने सजिलो छैन। त्यसैले उनले भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगराई महाधिवेशनमा आफू झैँ बलियो हुन खोजेको यति बेला प्रष्ट देखिन सकिन्छ। ओलीको हाबी ओली प्रवृत्तिले गर्दा यति बेला सबै मानिसहरू सबै जनताहरू चुरमुरिरहेको देख्न सकिन्छ। किनभने ओली हाबीले गर्दा नै यति बेला चिल्लो परेको छ। एमालेमा पनि भित्र भिस्त रुष्टहरू बढिरहेको छ। पूर्व मन्त्री राजकुमार गुप्तालाई अख्तियारमा बोलाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अडियो काण्ड विवादित भएका पूर्व मन्त्री राजकुमार गुप्तालाई छलफलका लागि बोलाएको छ। आयोगका एक अधिकारीका अनुसार उनलाई भोलिसम्म अख्तियारमा हाजिर हुन भनिएको हो। यद्यपि अख्तियारले यसको विषयमा आधिकारिक पुष्टि भने गरेको छैन। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बोलाएको यो ठूलो विषय नभएको बताएका छन्। तर यस विषयमा कसरी जाने, के गर्ने, कति तपाईँले घुस खानुभयो, के खानुभयो, कसरी जानुभयो, किन लिनुभयो भन्ने सबै कुराहरू खोतल पोतल गर्नको लागि यति बेला अख्तियार दुरुपयोग अनुसन्धानले अफिसमै बोलाएको छ। अख्तियारका एक कर्मचारीका अनुसार भने सङ्घीय मामिला तथा प्रशासनीय सामान्य मन्त्रालयबाट राजीनामा दिएका गुप्तालाई सोधपुछ र इन्क्वायरीको लागि बोलाइएको हो। अडियो काण्ड कसको हो, कसको आवाजमा हो र कति घुस खानु भएको थियो, ती सबै कुराहरू सोधपुछ गरिनेछ। बिचौलिया र कर्मचारीलाई सेटिङमा 6 बुँदे मापदण्ड सहज भएको छ। भिजिट भिसा पर्यटक भिसामा विदेश यात्रा जाँदा 6 प्रकारका कागजात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयमा बुझाउनु पर्छ। त्यस्ता कागजातहरू जुट्याउन पर्यटन भिसामा आफन्त भेट्न अथवा घुम्नकै लागि जानेहरूका लागि धौधौ पर्छ। तर बिचौलियाहरूले यस्तो कागजातहरू सहज रूपमा बनाउने गरेका छन्। गृह मन्त्रालय स्तरीय निर्णय अनुसार 2080 माघ 10 गतेदेखि लागू हुने गरी भिजिट भिसा, पर्यटकीय भिसाहरूमा विदेश यात्रामा आवश्यक पर्ने कागजातबारे मापदण्ड लागू गरिएको थियो। मापदण्ड अनुसार पर्यटक भिसामा तथा भिजिट भिसामा जाँदा दुईतर्फी हवाई टिकट र 500 अमेरिकी डलर बराबरको नगद साटेको प्रमाण र भ्रमण अवधिभरका लागि होटल बुकिङ गरेको प्रमाण देखाउनु पर्दछ। त्यस्ता कागजात सर्वसाधारणहरूले सहज रूपमा बनाउन सक्दैनन्। यही अवस्थाको फाइदा उठाएर बिचौलिया र अध्यगमनका कर्मचारीले पर्यटक भिसाको नाममा उक्त मापदण्ड टेकेर सेटिङमा विदेश पठाउने र पैसाको धन्दा असुल्ने काम चलाइरहेका छन्। काठमाडौँ उपत्यकाका केही ट्राभल्स एजेन्सी र मेन पावर एजेन्टहरूले 500 अमेरिकी डलर साटेको छाप लगाएर यात्रुलाई पासपोर्ट दिन्छन्। एउटै रकम घुमाएर उनीहरूको बैंक खातातर्फ छाप लगाउने गरेको अध्यगमन विभागका एकजना उच्च अधिकारीले बताएका छन्। उनले भने, डलर साटेको छाप देखाएपछि रकम देखाउनु पर्दैन। बिचौलियाहरूले एउटै रकम धेरैजनालाई घुमाइरहेका हुन्छन्। कतिपयले फर्जी छाप लगाएर पठाउने गरेको पनि आरोप लागेको छ। यात्रा अनुमति पाउनु अघि दुईतर्फी हवाई टिकट र होटल बुकिङ भएको कागजात पेश गर्नुपर्छ। बिचौलियाहरूले एयरलाइन्सका कर्मचारीहरूसँग सेटिङ मिलाएर सबै कामहरू गरेको प्रष्ट देख्न सकिन्छ। काठमाडौँबाट यात्रु उडानका साथ रद्द गर्ने गरिन्छ। जब यात्रुहरूलाई उडाइन्छ तब सबै होटल बुकिङ र टिकट रद्द गर्ने गरिन्छ। ती अधिकारीले भने, त्रिभुवन विमानस्थलबाट भिजिट भिसाको यात्रु उडानका साथ टिकट र क्यान्सल गरिन्छ भने त्यसमा एयरलाइन्सका कर्मचारी पनि मिलेमतो भएको प्रष्ट देख्न सकिन्छ। होटल बुकिङ पनि क्यान्सल गर्न मिल्छ। बिचौलियाहरू गन्तव्य मुलुकको होटलबारे जानकार हुन्छन् र त्यस्तो कागज जागज तयार गरेर क्यान्सल गरिदिन्छन्। मापदण्ड यात्रु अनुकूल भएको गुनासो आएको अध्यगमन विभागका महानिर्देशक गोविन्द रिजालले बताएका छन्। रिजालले न्युज नेपाल टिभीसँग भने, मापदण्ड नै नबनाएको बरु वास्तविकता यात्रुले कम दुःख पाउने थिए, तर मापदण्ड बनाएपछि यति बेला शास्ति भएको छ। बिचौलियाहरूसँग मिलेर अध्यगमनका कर्मचारीले मापदण्डका आधारमा टेकेर यात्रा अनुमति दिने गरेका छन्। अख्तियारले छानबिन थालेपछि पनि मापदण्ड पुगेका भन्दै खाडीमा घरेलु काम गर्न जाने महिलाहरूसँग 60,000 सम्म असुल्न थालेको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका अधिकृतहरू बताउने गरेका छन्। एकजना अधिकृतले भने, पहिले जस्तो खुला रूप चाहिँ छैन, तर एक दुई महिलाहरूलाई पनि 60,000 लिएर पठाएको हामीले भेटाइसकेका छौँ। विमानस्थल अध्यगमनका तत्कालीन प्रमुख एवं सहसचिव तीर्थ भट्टराईमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। भट्टराईमाथि छानबिन सुरु भएपछि विमानस्थल अध्यगमन कर्मचारीमा पनि विष्णु कोइराला लगायतका प्रमुख रूपमा पठाइएको थियो र 2 महिना पुरा नहुँदै असार 31 गते कोइरालालाई गृह मन्त्रालयले हटाएर त्यहाँ सहसचिव नरहरि घिमिरेलाई पठाएको छ। अध्यगमन विभागका महानिर्देशक गोविन्द रिजाल पनि सरुवा भएका छन्। महानिर्देशकमा रामचन्द्र तिवारीलाई पठाइएको छ। तिवारी गृह मन्त्रालय स्थित शान्ति सुरक्षा महाशाखाको प्रमुखबाट अध्यगमनमा विभागमा सरुवा गरिएको छ। यस्तो छ 6 बुँदे मापदण्ड। कम्तीमा 6 महिनाको अवैध अवधि भएको राजधानी, सम्बन्धित देशको प्रज्ञा वा अनअथराइज्ड भिसा प्राप्त हुने मुलुक भएर प्रवेशाज्ञा नचाहिने, दुईतर्फी हवाई टिकट, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तहरूसँग रहने भएमा एकाधिकारको घर वा ती पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र र 5 अमेरिकी डलर बराबरको नगद सर्टी भएको प्रमाणपत्र। UAE, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम उद्घोषित गर्नुपर्ने र संलग्न विवरणहरूको प्रमाण भार सम्बन्धी व्यक्तिमा रहने यस्तो व्यवस्था गरिएको छ। त्यही व्यवस्थामा टेकेर यति बेला लुट मटाइरहेका छन्। अझै उठ्दैछन् महिला। भिजिट भिसा प्रकरणमा मुख्य सचिव सहित शङ्करदास बैरागी नेतृत्वको समिति छानबिन गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल अध्यगमनमा कार्यालयको तत्कालीन प्रमुख तीर्थराज भट्टराई र 3 जना बिचौलियाहरूमाथि विस्तृत रूपमा अनुसन्धान गरिरहेको छ। भट्टराई र होल्डिङ्स ट्राभलका सञ्चालक बालकृष्ण पौडेल, खगेन्द्र सुवेदी र अर्की एक महिला अनुसन्धानको दायरामा आएकी छन्। देशका विभिन्न राजमार्ग अवरुद्ध, कहाँको अवस्था कस्तो छ त?
काठमाडौँ पहिरोका कारण सोमबार देशभरका 6 राजमार्ग पूर्ण अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार बाढी पहिरोका कारण 6वटा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने 5वटा सडक एकतर्फी सुचारू भएको छ। मेची कालीगण्डकी करिडोर सहित राजमार्ग लगायतका सडक खण्ड अवरुद्ध रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पाँच थरको फिदिम नगरपालिका 4 र हिलिथिङ गाउँपालिका 7 हेवा खोलामा मेची राजमार्ग अवरुद्ध भएको छ। खिदिम 4मा हिलिखाङ 7 को संस्थागत स्थल हेवा खोलामा बाढी आई ड्राइभर्स बगाउँदा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। पाँच थरकै तुम्बेमा पनि तुम्बे गाउँपालिका 2मा बाढीका कारण तोमारो करिडोर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। नवलपरासी पूर्वको गैडाकोट नगरपालिका 3 तरङ खोलामा बाढीका कारण काली गण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। रोल्पाको थबाङ गाउँपालिका 1 र 2मा पहिरो खस्दा सहित राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ। र सम्बन्धित समाचारमा पनि यस्तै रहेको छ। सम्पूर्ण विषयहरूमा हेर्ने हो भने पार देशको हाल विविध रूपमा यति बेला बर्खा लागेको छ। बर्खा लागे अनुसार यति बेला धेरै ठाउँ बाटोहरू अवरुद्ध भएका छन्, सडकहरू अवरुद्ध भएका छन्। कृपया तपाईँ पनि आफ्नो यात्रा गर्दै हुनुहुन्छ भने सचेत अपनाउनुहोला। पानी परिरहेका बेलामा पनि आगो लागेका घटनाहरू बढिरहेका छन्। देशभर पानी परिरहेका बेला पनि आगो लागेका घटना भइरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो र अस्ति मात्रै 6वटा आगो लागेका घटना भएका छन्। त्यसबाट 6 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। आगलागीबाट 40 परिवार प्रभावित भएका छन्। गएको वैशाखदेखि साउन 4 गतेसम्म 969वटा आगोलागीको घटना भएका छन्। त्यसबाट 14 जनाको ज्यान गएको छ। आगोलागीमा परेर 140 जनाको घाइते भएका छन् भने त्यसबाट 1079 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएको प्राधिकरणको विवरणले उल्लेख गरेको छ। गएको वैशाखदेखि अहिलेसम्म वन डढेलोबाट 2 जना घाइते भएका छन् भने 27 घर परिवार प्रभावित भएका छन्। यस अवधिमा हावाहुरी र 8वटा ज्यान गएका छन्। हावाहुरीले गर्दा कुल 39 जना घाइते भएका छन् भने हुँदाहुँदा यति बेला 31 परिवार हावाहुरीका कारण प्रभावित भएका छन्। यस अवधिमा 63वटा सर्पदंशको घटना भएको छ। सर्पका कारणले पनि यति बेला मान्छेहरूको ज्यान गइरहेको छ। यसको छ भने 64 जना घाइते भएका छन्। 70 परिवार विस्थापित भएका छन्। देशभर बाढीको 137 घटनाहरू भएका छन्। त्यसबाट 13 जनाको ज्यान जानु परेको छ भने ज्यान जानुको साथै 1246 परिवार विस्थापित भएका छन्। बाढीमा परेर 20 जना बेपत्ता भएका छन्। पहिरोमा 183 जना घटनास्थलमै कहाँ गए कस्तो गए केही थाहा छैन, परिवार रुक्त भएका छन्। पहिरोमा परेर 7 जनाको ज्यान गएको छ भने 9 जना घाइते भएका छन्। कुल 199 परिवार प्रभावित भएका छन्। यस अवधिमा देश कृपया जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो सेफ आफै गर्नुहोला। गेस्ट हाउसमा बिमलेशको हत्या, युवती पक्राउ। महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 28 वर्षीय बिमलेश यादवको हत्याको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिमलेशको हत्याको आरोपमा प्रहरीले महोत्तरीको बलवाकी 21 वर्षीय जुली झालाही पक्राउ गरेर सार्वजनिक गरेको हो। बिमलेश र बिजुली बीच प्रेम सम्बन्ध रहेको प्रहरीको प्रारम्भिक निष्कर्षमा छ। प्रहरीका अनुसार शनिबार राति जुलीले बिमलेशलाई गेस्ट हाउसमा छुरा प्रहार गरी एक तला माथिबाट खसालेर हत्या गरेको आरोप लागेको छ। बिमलेश खसेको केही समयमै जुली त्यहाँबाट भागेको सीसीटीभी फुटेजमा देखिएको थियो। बिमलेश र जुली होटेलभित्र गएको बिमलेश नङ्ग रक्ताम्य अवस्थामा होटेलको पहिलो तलाबाट खसे लगतै जुली त्यहाँबाट ओर्लिएर भागेको दृश्य सीसीटीभीमा क्यामेरामा कैद भएको छ। त्यही आधारमा प्रहरीले जुलीलाई पक्राउ गरेर सार्वजनिक गरेको हो। कृपया आजभोलि कसैको पनि भरोसा गर्नु हुँदैन, कसैलाई पनि विश्वासमा लिएर केही गर्नु हुँदैन। सानो तिनो झगडामा पनि झुन्डिएर आत्महत्या गर्ने, एक अर्कालाई छुरी हान्ने अर्थात् एक दोस्राको ज्यान लिने काम भइरहेको छ। कृपया यस्तो समस्याबाट सबै कुराहरू बच्नु पर्दछ। पोखरामा वृद्धाको मृत्यु, कोरोनाबाट मृत्यु भएको आशंका।
कोरोना पोजिटिभ देखिएकी 74 वर्षीय वृद्धाको रचक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनमा गत असार 15 देखि नै कोरोना पोजिटिभ देखिएको थियो, जसले गर्दा उनको मृत्यु कोरोनाकै कारण भएको शङ्का गरिएको छ। कोरोनाबाट हो कि अन्य कारणले मृत्यु भएको हो, अनुसन्धानका क्रममा चिकित्सकहरू बताएका छन्। कोरोनाबाटै मृत्यु भएको उनीहरूले घोषणा गरेका छन्। यो वर्ष राष्ट्रिय स्तरमा धान उत्पादन घट्ने अनुमान गरिएको छ। मधेस र कोशी प्रदेशलाई मुलुकको अन्न भण्डार मानिन्छ। कुल धान उत्पादनमा सबैभन्दा धेरै हिस्सा हुने यी दुवै प्रदेशमा धान रोपाइँको प्रमुख महिना साउनमा सुक्खा छन्। कृषि मन्त्रालयका अनुसार मुलुकभरको धान रोपाइँ 72.14% पुगेको छ, तर मधेस र कोशी प्रदेशमा यो वर्ष सबैभन्दा कम रोपाइँ भएको छ। बाली विकास तथा कृषि जैविक विविधता केन्द्रले यो तथ्याङ्क अनुसार मधेस प्रदेश अहिलेसम्म 46.83% मात्र धान रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा आधा कम हो। गत वर्षको समयमा मधेसमा धान खेती हुने जमिनको 80.6% रोपाइँ भइसकेको थियो। मधेस प्रदेशमा 3,72,684 हेक्टरमा रोपाइँ हुने गरेको छ। त्यसमध्ये साउन 4 गतेसम्म पनि यस्तै भएको छ र जम्मा 1,47,500 हेक्टर मात्र रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा 33.77% कम हो। यति बेला धानको मूल्य बढ्यो भने अब किसानको मूल्य पनि बढ्नेछ। त्यस्तै अर्को अन्नको भण्डार मानिने कोशी प्रदेशमा पनि 61.69% धान रोपाइँ भएको छ। गत वर्षको बेला 82.7% धान रोपाइँ भइसकेको थियो। गतभन्दा यसपटक 20.91% धान रोपाइँ कम भएको छ। कोशी प्रदेशमा धान रोपाइँ हुने क्षेत्रफल 2,76,386 हेक्टर छ। यसपटक धान रोपाइँ भने समयमा यी प्रदेशहरूमा पानी नपरेपछि राष्ट्रिय स्तरमा धान उत्पादन नै घट्ने सम्भावना बढेको छ। आर्थिक वर्ष 2080-81 मा कुल 75,14,214 टन धान उत्पादन हुँदा मधेसको हिस्सामा 13,37,641 टन उत्पादन भएको थियो। कोशीमा 14,37,578 टन धान फलेको थियो। कृषि मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले यस पटकको मधेसमा पानी नपरेर सुक्खा भइरहँदा धान उत्पादन हुन नसकेको बताएका छन्।